ल साथीहरू, म चाहिँ छिरी हुस्से उडेर आएको। भगवान् ठाउँमा आउँदा कति पिस फिल हुने है। चिसो जाडो जाडो। हाई एभ्रिवान, सेवा नमस्ते, welcome to Chharna Chamling YouTube channel. अनि साथीहरू, आज चाहिँ म मन्दिर जाँदैछु है, भेलेटारको पाथिभरा मन्दिर। कस्तो जान मन थियो क्या मलाई, अनि फाइनली आज दिन पनि आयो जानको लागि। Thank you so much for 6K subscriber, 1000 subscriber पुगेको छ तपाईँहरूको कारणले। अनि एकदम धेरै खुसी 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 धेरै छु। त्यही हो, अहिले चाहिँ म जान लागेको, राम्रै राम्रै भएर कुर्ता लाएर। साथीहरू, बिहान नुहाएको है, कपाल अहिलेसम्म सुकेको छैन। यो लामो र बाक्लो भएको चाहिँ यही हो। ए साथीहरू, मैले यो कुर्ता साथीहरू किनेको नि एक महिना भयो, एक महिना मन्दिर जान्छु भनेर किनेर आएको थिएँ, एक महिना भयो, आज जुट्दैछ। त्यो चाहिँ कतिमा लिएको भनेको? छ्या भन्नु न अलिक। के हुन्छ त हौ? कसको कुकुर हो?
कसको कसको आउँछन् बतासीहरू? कार्तिक लागेछ, कार्तिक लागेको छैन, भदौमा साउनमै।
साथीहरू, हामी चाहिँ यहाँ घन्टा घर यता आइपुग्यौँ होइन। गाडी चाहिँ यहाँ जानु लागेको हामी चाहिँ। साथीहरू, एसी भएको गाडीमा पर्यो ल, एसी। ल साथीहरू, हामी चाहिँ भेलटार आएर पनि मन्दिर जाँदैछौँ होइन। हेलो श्यामा, हेलो। अहिले चाहिँ हामी यो स्काई वक चढ्ने नि आइपुग्यौँ है। म तपाईँहरूलाई देखाउँछु वेट ल। यो चाहिँ स्काई वक चढ्ने माथि। अस्ति नै न्यु इयरमा आएको थिएँ, आम्मामा के साह्रो भिड हो त्यो। अनि यहाँदेखि यता सिधै सिधै जानुपर्छ। सिन त दामी दामी होला हौ तर है। वाउ, हामी चाहिँ यहाँ गेटमा आयौँ है। अनि मैले चाहिँ यहाँनिर धागो किनेको छु, यहीँदेखि बाँध्दै जानुपर्ने होला। यहाँदेखि बाँध्दै बाँध्दै परसम्म मन्दिरसम्म पुग्नुपर्ने हुन्छ। झन् पक्रिदिनु ल, किन धुप चढाउनु भन्नुभएको थियो है। छ्यामालाई क्यामेरा पक्रिनु लगाएर
पक्रिनु त केही छैन, आउँदैन कि राम्रो खिच्न। स्वर कस्तो बसेछ मेरो बा सुतेर।
प्याकुलाई भिडियो गर्नु लाउँछु कि मेरो स्वर केटा कस्तो निक्लिन्छ क्या भन्छ, अनि पछाडिबाट बोल्नै मान्दैन कि। यस्तो गर्नुपर्छ के गर्नु पर्दैन होला है,
गर्नुपर्छ नि, गर न।
यस्तो होला। अब चाहिँ बाँध्दै हिँड्छु
यहाँको नियम चाहिँ यस्तो हो, मलाई थाहा थिएन।
र होइन, यो धागो बाँध्ने चाहिँ आफ्नो मन हो।
म चाहिँ कुन साइडबाट खिच्नुपर्ने हो? अगाडिको साइडबाट हो? मैले खिचेको ठिकै छ कि अगाडिबाट हो?
ठिकै छ छैन, जसरी खिच्दा पनि हुन्छ
लु छोड, लु लु चुटिन्छ होला है।
हो। यसरी भित्र पनि हाल्नु पाउँछ। कस्तो सरर खोलिएको हौ। छ्यामा गल्नु भयो होला नि, छोडिदिनु पर म गर्छु।
गरेको थिइनँ, चल न उ त्यहाँ परसम्म। गलेको छुइनँ तर राम्रो आएन होला भनेर नि।
हुन्छ ल
लगाउ न उ त्यहाँसम्म, अनि एकैचोटि माथि पुग्ने बेला गरिदिन्छु ल।
ल
बुढी त कुइँ।
भरे युट्युबमा हाल ल, भन्नुहुन्छ।
हस् भन्नुपर्छ त अनि।
वा कस्तो मजाले गएको हेर्नु न सरर।
लु छोड न, अनि लु छोड भने जाने।
साथीहरू म चाहिँ यो धागो पर माथिसम्म बाँध्दै हिँड्दैछु होइन, मनको शान्ति। म चाहिँ यहाँ आयो भने यसरी धागो बाँध्छु भनेर सोचेको थिएँ क्या। मैले फर्स्टचोटि आउँदा चाहिँ दादा भाउजूसँग आउँदा चाहिँ बाँधेको थिइनँ नि त। सो अहिले चाहिँ म बाँध्छु भनेर सोचेको थिएँ, कसैले थाहा छैन के होला है। मनको शान्ति भगवान्को ठाउँमा आएपछि चाहिँ सबै कुरा बिर्सिने हौ। म त पुरा बिर्सिरहेको छु सबै कुरा, शान्त पिस अर्कै टाइपको क्या। छ्यामा एकैछिन यहाँ समातिदिनु त, धागो चुटिन्छ भनेर यता यता खाँदै हिँड्दैछु म चाहिँ अरूकोतिर पनि।
यहीँबाट देखाइदिइराखौँ।
त्यहीँबाट गर्नु छ भने तपाईँलाई गाह्रो पर्छ।
आइदिन्छु नि,
आउनुभयो त अनि।
आएको नि अब। चिप्लो रहेछ। फुलहरू चाहिँ दामी दामी आउने रहेछ। सकाउनु पर्यो तिमी यो काम। अनि अहिले
यो समातेर मलाई क्यामेरा दिनु त। यसरी यहाँ टाङ्दिनु पर्ने रहेछ। सो म चाहिँ यहाँनिर राखिदिन्छु, हावाहरूले पनि नउडाओस् है।
यतातिर पनि लगाएको रहेछ, योतिर पनि बाँधेको रहेछ। अब चाहिँ हामी मन्दिर आइपुग्यौँ है।
त्यो एक ठाउँमा रहेछ।
जाउँ छ्यामा।
लग्यो तिमीले?
अँ लगेँ छ्यामा। हेर्नु, मैले चाहिँ घरदेखि पनि थोरै लिएको थिएँ, अनि यहाँ पनि किनेँ। हेर्नु न यहाँ बस्ने ठाउँहरू। गेट चाहिँ आइपुग्यौँ, यस्तो छ। अरे छ्यामा, ल ल हेर्नु न यतापट्टि कस्तो राम्रो सिन यहाँनिर है। पुरै
त्यहाँ गएर बस्नु चाहिँ डर लाग्ने,
डर लाग्यो।
जाली मात्रै छ।
म त पहिले भिडियो बनाएर होला लागेन। मौसम राम्रो छ।
ल छोरी, अहिले मेरो उयो भिडियो चाहिँ बनाइदियो है।
ओके
हाफ फुल
अब जस्तै हुन्छ। ल साथीहरू, म चाहिँ छिरी। हुस्से उडेर आएको।
आउने हो पछि पछि।
ल हुस्से उडेको हेर्नु न यताबाट। मौसम चाहिँ यताको एकैछिनमा चेन्ज हुन्छ। छेमा यहीँदेखि सुरु गर्नुपर्छ। तिनचोटि घुम्न पर्छ रहेछ त्यो। हुन्छ भयो छ्यामा जाउँ। मन्दिर चाहिँ यहाँनिर छ साथीहरू, अनि बाटो चाहिँ यता रहेछ। हामी चाहिँ यहाँनिर फर्स्टचोटि जानु लागेको है म चाहिँ। अनि मैले चाहिँ मेन मन्दिरमा लाइक फोटो भिडियो खिच्न पनि पाइन्छ अरे सोधेको, त्यो पनि मैले भिडियो गरिनँ। अब कति कुरा चाहिँ क्यामेरामा देखाउनु होइन, अब आफ्नो मनदेखि प्रे गरेको त म गर्दिनँ भनेर त्यहाँ चाहिँ भिडियो गरिनँ। अनि बाहिर बाहिर धुप बालेकोहरू चाहिँ भिडियो गरेँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। यस्तो रहेछ ठाउँ चाहिँ। वाउ कस्तो राम्रो, हुस्से उडिरहेछ पुरै, हेर्न सक्नुहुन्छ।
ल तिम्रो भिडियो गरिसकेपछि मेरो नि एउटा भिडियो बनाइदियो है छोरी।
ओके छ्यामा,
यस्तो ठाउँमा आएको बनाउनु परेन।
चप्ली पनि है,
म त फर्स्टचोटि आएको।
राम्रो लाग्यो तपाईँलाई?
मौसम राम्रो छ त त्यसैले नि।
मौसम राम्रो भएर झन् राम्रो हुने क्या होइन, पछाडि हुस्सेहरू उठेको नि। ल साथीहरू, मौसम हेर्नु न कति राम्रो क्या, भगवान्को ठाउँमा आउँदा कति पिस फिल हुने है, शान्त।
कताबाट गर्दा ल टक्क पहिला
माथिसम्म त नजानु होला है छ्यामा, के छैन यस्तो छ माथि चाहिँ।
त्यहाँ जान्न अनि कस्तो देख्दो रहेछ माथि।
माथि पनि जाने, त्यसो माथि गएर आऊँ अनि फोटोहरू खिच्दै जाउँ न त ल।
ल ल ल ल
माथि चाहिँ यस्तो छ है।
ल है, मेरो पनि अहिले यहाँ एउटा
आमामा म कति गोरो हेर्नु त यहाँ छ्यामा, टलक्क छ्यामा त टल्किराख्नु भएको छ गोरोले।
Thank you so much for 6K subscriber. फेरि पनि साथीहरू 6000 सब्सक्राइबर पुगिसकेको छ मेरो चाहिँ। 10K सब्सक्राइबरमा चाहिँ म Q&A video निकाल्छु है। अस्ति नै म एकचोटि टिकटक लाइभमा गएको थिएँ है, अनि त्यतिखेर पनि Q&A video गर्नु न दिदी भन्दै थियो बहिनीले, एकजना बहिनीले। अब Q&A video आउँछ, बिस्तारै आउँछ। आम्मामा हुस्से उडेको साह्रै राम्रो लाग्छ आमा। मेरो छेमालाई यति मन पऱ्यो फर्स्टचोटि आउनुभएको। हेर्नु त नि बादल सादल उडेको, हुस्से उडेको हेर्न सक्नुहुन्छ। यताको मौसम चाहिँ एकैछिनमा चेन्ज हुन्छ है, घाम लाग्छ फेरि यस्तो हुस्से चलिहाल्छ, केही देखेको छैन बादलले। साथीहरू यस्तो चिसो छ नि यो माथि, कसम जाडो। यहाँ हेर्नु न हुस्सेले यति कालो न कालो फिल गरेर रहेछ। चिसो जाडो जाडो जाडो। छ्यामा चाहिँ यता हुनुहुन्छ। चप्ली बिना पनि हामी यता आएर चढेर पनि गयौँ। ल ल ल ल ल ल साथीहरू, अब चाहिँ हामी मन्दिरदेखि निक्लेको, पूजा गऱ्यौँ, फोटो खिच्यौँ, वहाँ पर डाँडामा गयौँ मजाले। आज त यस्तो धेरै फोटो र भिडियो यस्तो आरामले खिच्यौँ कि मौसम पनि यस्तो राम्रो छ, चिसो चिसो होइन, खोकी लाग्छ होला बेलुका चाहिँ। अनि चप्ली नलाए यस्तो डिलुम साथीहरू, खुट्टा दुख्छ होला भरे चाहिँ। अहिले चाहिँ केही भएको छैन, केही दुखेको त एउटा पनि महसुस भएको छैन।
भइसक्यो, हिँड न। म पनि हिँड्दै आउनु होइन त।
साथीहरूलाई मैले मेरो लुगाहरू त्यहाँ त्यही भएर। ए साथीहरूलाई गाजी अस्ति जोगमिनीदेखि मैले केही किनिनँ होइन, किनेको भनेको यही एउटा हो होइन, यही एउटा चप्ली किनेर ल्याएँ मैले जोगमिनीदेखि, केही ल्याइनँ। अनि अस्ति नै साथीको त्यो पसल ओपनिङ थियो नि, त्यतिखेर यो झुम्का लिएको, यो झुम्का किनेको त्यति नै हो। अनि यो चाहिँ अस्तिदेखि मैले कुर्ता किनेर राखिरहेको थिएँ, मन्दिर आउँदा लाउँछु लाउँछु भनेर, अनि आज फाइनली लगाएर आएँ। यत्रो जोगमुनि गएँ केही किनेन, घर आएर त फेरि जस्तो भयो भने एउटा कुर्ता किनेर लिएको हुने रहेछ जस्तो फिल भयो। तर ढिला भइसकेको साथीहरू। साथीहरू तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तो? म होइन, म जुनै पनि मन्दिरमा जाउँ, अहिलेदेखि होइन क्या, सानैदेखि क्या, जुनै पनि मन्दिरमा जाउँ है, म सुरुमा चाहिँ प्रे गर्ने भनेको आफ्नो लागि भन्दा सुरुमा अरूकै लागि प्रे गरिरहेको हुन्छ क्या, जहिले जहिले जहिले। अब लाइक हुन्छ नि, जहिले आफ्नोभन्दा सुरुमा अरूको लागि प्रे गरिरहेको हुन्छु। अनि अरूको खुसी, आफ्नो लागि त माग्नै बिर्सेको हुन्छु साँच्चीकै। ल साथीहरू, हामीले चाहिँ यहाँबाट अलिअलि मैले चाहिँ के के किनेर लागेँ, हेर्नु न। ए हुन्छ भनिदिन्छ बाजुले। ल अटो चाहिँ यता। हामी चाहिँ भेलटार चोकमा आइपुग्यौँ होइन साथीहरू, हेर्न सक्नुहुन्छ भेलटार चोक यहाँ छ। अनि हामी चाहिँ यहाँ खाजा खान छिरेको छौँ। सेलरोटी हेर्नु न मजाले। अनि हाम्रो चाहिँ सेलरोटी यहाँ, थुक्पा चाहिँ मागेको छौँ, पोर्क थुक्पा। म चाहिँ अब एकछिन चार्ज गर्छु किनभने अफै हुन लागिसक्यो मेरो मोबाइल त। थुक्पा is love भएको छ है साथीहरू, कस्तो मिठो क्या। खुर्सानी देऊ न थोरै। Wow, look at this, over मन पर्यो मलाई चाहिँ। मान्छे पानी पर्यो डेन्जर। यो यहाँको क्लाइमेट एकैछिनमा चेन्ज हुन्छ हौ। अब खोइ ढोका सोका कसले खोलिदिने नि अनि।
ल साथीहरू, हामी चाहिँ गाडीमा पनि आइसक्यौँ होइन। यस्तो टाउको दुखेको साथीहरू, भेल्टा त घुमाउरो बाटो छ नि त, अनि त्यहाँदेखि मन्दिरसम्म हिँड्दै, अनि त्यहाँदेखि पनि पुरा हिँड्यौँ कति बेर त क्या, फोटो भिडियोले गरेर। अनि पुरा टाउको दुखिरहेछ, निन्द्रा पनि पुगेको छैन। गर्मी फेरि के हो यो बाफ, उहाँ चाहिँ यस्तो चिसो छ, यहाँ चाहिँ यस्तो बाफ उसिनेको जस्तो भइरहेछ बसमा चाहिँ। छेउमा चाहिँ यहाँ चटपटे खाँदै हुनुहुन्छ, पुरा टाउकै दुख्यो अरे।
वाक वाक लगाएर खाऊ। टाउको प्रसाद बनायो अनि।
ल साथीहरू, म चाहिँ घर जाँदैछु अहिले। गर्मीले टाउको दुखेर पानी किनेर खाइदिएको। आधी चिसो आधी चाहिँ तातो क्या, माथि भइरहेको त चिसो छ नि त, अनि जति धरान झऱ्यो त्यति त्यति तातो गर्मी, टाउकै घुमायो मेरो त। मेरो टिका चाहिँ यति रहेको छ। ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। अनि यो भ्लग के कस्तो लाग्यो हेर न, कान्छीले तानेको मेरो सली हान्नु तानेको। घर पनि आइपुगिसकेँ। अनि यो भ्लग के कस्तो लाग्यो, I hope सबैजना राम्रो लाग्यो होला। अनि आज मन्दिर गएँ आएँ होइन, त्यही हो, मेरो विस चाहिँ पुरा होस्, त्यति नै हो। आऊ कान्छी यहाँ फुपू आउनु, लु ले सबैजनालाई हेलो गर्नु, छिटो हेलो गर्नु। ए हेलो कसरी गर्छ, यसरी हो कि नि हेलो गर्ने? हेलो हेर्नु यहाँ गएको हेर न, काले लेख्थ्यो, काले पनि हेलो गर्नु। लिक्टे लिक्टे काले खाँदैछ यहाँ। ल साथीहरू, सी you next vlog. हेर न हेरेको यहाँ के हेरेको हाँ लिक्ती। फुपूले आज छुकै छैन नि कान्छीलाई। ल बाई बाई गर्नु। See you in next video.